Australia, all the way from Australia. We're from US.
Oh, very nice.
Yep. Nice to meet you guys.
We're in the
पहिले यहाँ थियो अरे यसरी, त्यो फोरेर यो बनाएको।
हजुर। ए, पुरानो घर फोरेर अहिले नयाँ घर बनाउनु भयो।
पुरानो घर यस्तो थियो।
मैले त लगभग 40 वर्ष हुन।
40 वर्ष हुन लाग्यो है।
Hello, good morning, नमस्ते, छेजुलो यहाँ सबैलाई। म हरि लिम्बू, मिस्टर दिलीप शर्माको च्यानल welcome. र आज चाहिँ हामी यो नेपालको सबैभन्दा पुरानो गाउँ तर रमाइलो ठाउँ घान्द्रुकमा छौँ। यहाँ हामी आएको छौँ। यो बसेको हाम्रो होटल चाहिँ रक एन्ड मड होटलमा छौँ। यहाँको मेन हाम्रो सेफजी हुनुहुन्छ हामी माझ, उहाँलाई म परिचय गराउन चाहन्छु।
नमस्ते, हजुरहरूलाई सबैलाई welcome छ घान्द्रुकमा।
Thank you very much. हजुर मेन सेफ भन्ने कुरा थाहा पायौँ होइन?
हजुर सर।
हजुरको शुभ नाम सँगसँगै अनि हामीलाई एक दुई ठाउँ यो नयाँ ठाउँमा आएको छौँ, कहाँ घुम्दा राम्रो होला, त्यो ठाउँको नाम र कसरी जाने भन्ने बारेमा थोरै बताइदिनुहोस् न हामीलाई।
हजुर, मेरो नाम चाहिँ राजेन्द्र छेत्री। तपाईँहरू चाहिँ स्पेसल चाहिँ अब घान्द्रुकमा best hotel, hotel rock and मोडमा आउनु भएको छ है। तपाईँहरू चाहिँ एउटा घुम्नको लागि ठाउँ चाहिँ एउटा डाँडा गाउँ भन्ने छ होइन, यहाँबाट चाहिँ 15 मिनट लाग्छ डाँडा गाउँ।
हजुर हजुर
यता 15 मिनट उता छ हेरिक्याप।
हजुर
त्यसपछि 15 मिनट उता जानुभयो भने एउटा चिया बगान छ, यही नै हो।
हजुर
विशेष गरी हिमाल हेर्ने उतातिर यही नै हो सर।
हजुर। ए हो, हस् त धन्यवाद हजुर तपाईँको इन्फर्मेसनको लागि।
हस्।
अब जुन डिरेक्सन हाम्रो सेफज्यूले दिनुभएको छ त्यो डिरेक्सन, त्यो दिशातिर हामी जाँदैछौँ। आदरणीय सागर दाई हुनुहुन्छ हाम्रो ड्राइभर, उहाँ एकदमै अनुभवी चालक हुनुहुन्छ र यसरी यो होटल रक एन्ड मोड यति राम्रो ब्युटिफुल सजिएको छ, एकदमै ग्रिनरी नेचुरल जो उहाँहरूले घरमा लाउनु भएको छ एकदमै राम्रो देखिन्छ, सट्ट हेर्न सक्नुहुन्छ यति राम्रो। ल यसरी हाम्रो टोली चाहिँ हामी कसै युएसबाट छौँ, कसै नेपालबाट, सबै मिलेर हामी जाँदैछौँ। त यात्रा यस्तो रहन्छ, ढुङ्गाको एकदमै गाह्रो छ, बाटो छ, गाह्रो मजाले सहज रूपमा बनाउनु भएको छ उहाँहरूले, मजाले हेर्न सक्नुहुन्छ हजुरहरूले है। र हामी यो घान्द्रुकको विभिन्न महत्त्वपूर्ण दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। सबै कैद गर्न नसके पनि मेन मेन दृश्यहरू, यहाँको रमणीय ठाउँहरू हामी तपाईँहरूलाई अवलोकन गराउँछौँ है त। ल अलिकति यो घान्द्रुकको विशेष यहाँ पर्यटकको एकदमै आकर्षकको पक्ष भनेको यहाँको हिमाल हो। हेर्न सक्नुहुन्छ हिमाल यति राम्रो, यति राम्रो हिमाल छ र यसको हिमालको प्राकृतिकको अवलोकन गर्न विभिन्न देश विदेशबाट आउनुहुन्छ पर्यटकहरू र हामी पनि आएको छौँ घुम्नको लागि, एकदमै रमाइलो लागिरहेको छ। र बाटो चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अप्ठ्यारो भए पनि उहाँहरूले एकदमै यो यहाँको घान्द्रुकको गाउँवासीहरू एकदमै तन मन वचन राम्रो भएको व्यक्तित्वहरू पाइयो हामीले, जहाँ पनि मिठो बोल्नुहुने, खानपिन त्यस्तै मिठो बनाउनुहुन्छ र बाटोहरू अप्ठ्यारो भए पनि ढुङ्गाको बाटो बनाएर एकदमै सहज बनाउनु भएको छ जति पनि पर्यटकज्यूहरूलाई। र यो ठाउँमा तपाईँहरू सबैजना एकचोटि चाहिँ आउनुहोस्, यहाँको रमाइलो दृश्यहरू हेर्नको निम्ति, अवलोकन गर्नको निम्ति भनेर म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, किनभने यति राम्रो ठाउँ गाउँ हामीले छुटाउनुहुन्न। बाटोहरू एकदमै रमाइलो छ। नेपाल त्यसै हरियाली सुन्दरताको धनी होइन, यसमा पनि घान्द्रुक आफैमा छुट्टै अर्ग्यानिक गाउँ रहेको छ र हामी मजाले हेर्न अवलोकन गर्न हामी सक्छौँ। अब हामी बसेको होटल रक एन्ड मोडबाट कति 10-15 मिनटको बाटो हिँडे पछाडि हामी देख्न सक्छौँ सानो दोकान। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? यो कुन ठाउँ हो हजुर? यो जग्गाको नाम के हो? घान्द्रुकै हो है, यहाँ पर्छ। ओके धन्यवाद। ल यहाँ स्पा मसाजको पनि एभाइलेबल रहेछ, हजुर यदि चाहेमा एटेन्ड गर्न तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। सबैलाई गुड मर्निङ, नमस्ते, welcome to my blog. ल सबै एगेन फेरि पनि यो घान्द्रुकको रमाइलो दृश्य हेर्नको निम्ति, हाम्रो ब्युटिफुल सिस्टर्सहरू पनि आउनुभएको रहेछ। कहाँबाट आउनुभएको?
हामी चोरकाटीदेखि।
जोरखाटीदेखि? धेरै टाढो है। त welcome है त, welcome to Ghandruk. र हेलो भाइ, गुड मर्निङ, नमस्ते।
मर्निङ, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
भाइको नाम?
मेरो उमेश घले।
रमेश घर। ल भाइ रमेशजी, have a good day. ल ल, सबैजना यसरी यात्रा गरिरहेको छौँ। सागर दाईको स्या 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 बढिरहेको छ र पनि हामीमा हिँड्दै हुनुहुन्छ। Hi, good morning guys, how are you? Hi, where you guys from?
Australia.
Australia. I'm just welcome to my blog, okay?
Oh, yeah.
Australia, all the way from Australia. We're from US.
Oh, very nice.
Yep. Nice to meet you guys.
Where in the U.S.?
I'm in Pennsylvania state.
Oh, nice.
Yeah. Well, how you guys? How do you like it so far? Our Nepal, one of the special village called Ghandruk. How do you guys like it so far? You loving it?
Love it.
Okay.
Great.
दाइ नमस्ते। ल, हजुरको शुभ नाम?
नमस्ते, मेरो इन्द्र गुरुङ।
इन्द्र गुरुङ दाइ, हजुर यहीँबाट हुनुहुन्छ?
हजुर, मेरो मामाले यहीँ हो।
ओहो, अनि यो ठाउँको अलिक
यो चाहिँ हाम्रो अमृत गुरुङ मामाको घर हो, उसको म्युजियम हो।
हजुर घर है? हजुर,
आज आउँदै हुनुहुन्छ पोखराबाट उहाँ।
ओके,
यो चाहिँ एकदमै राम्रो, एकदमै तपाईँको घान्द्रुकको डाँडागाउँ भनेपछि एकदमै प्रसिद्ध छ है।
प्रसिद्ध छ हजुर। ल, welcome to Ghandruk culture museum, Lama heritage रिजोर्टमा हामी भित्र छिर्दैछौँ। Hello guys, good, how are you?
How are you going, Dave? Not too bad, thanks, Dave.
Yep, you're from Australia, right?
Yes.
All right, welcome to Nepal, all of you.
Thank you.
Yep. दाइ नमस्ते, ठिकै हुनुहुन्छ?
हजुर, मेरो मुक्ति राणा।
हजुरको शुभ नाम? मुक्ति राणा दाई, welcome to our blog. दाईको ठाउँमा आएको छु, के भन्नुहुन्छ हामीलाई?
हजुर, स्वागत छ हजुरहरूलाई।
Thank you, thank you very much. यहाँ चाहिँ के टिकटको के सिस्टम गर्दै हुनुहुन्छ
हाम्रो नेपाली 50, स्टुडेन्ट 30, फरेनर 100 रुपियाँ छ।
फरेनरहरूलाई चाहिँ? एलाई चाहिँ? ए ओके। ल, हाम्रो अस्ट्रेलियाबाट पनि विभिन्न ठाउँबाट आउनुभएको छ उहाँहरू। ल सरलाई thank you. ल अब हामी चाहिँ म्युजियमभित्र प्रवेश गर्दैछौँ। ओ ब्युटिफुल। ल यहाँनिर यहाँ उहाँहरूको विभिन्न पुरानो तस्बिरहरू मानिसहरू राखिएको छ। हामी यहाँनिर गौतम बुद्धको भिडियो हेर्न, उहाँको शालिग हेर्न सक्छौँ।
भाइ आऊ।
एकदम मजाले पुरानो गर्नुभएको छ एन्टिक चिजहरू। डोनेसन बक्स पनि रहेछ, डोनेसन पनि गर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर।
ल यसरी पुरानो हेरिटेज नेपाली टोपी लगाएको ठ्याक्कै
चर्खा त ए
डमी पनि देख्न सक्छौँ यहाँनिर विभिन्न, एकदम रमाइलो छ।
यो चर्खा उयो गर्नु होइन नि, यो त रोटी पिङको त रोटी पिङ
ल गुरुङ कल्चर ड्रेसमा हेर्नुहोस्, टक्क मजाले।
यो उहिलेको यो के पो भन्छ यो त
लामा हेरिटेज रिजोर्टमा छौँ हामी अहिले। एकदम पुरा
यसको नाम त के पो भाइ? यसको ए बाकस, बाकस। हजुर, टच नगर्नु भनेको छ सरले, म त बिर्सेछु।
ओम नमो बुद्ध।
अँ लेखिएको छ त्यहाँ।
ल यसरी पुरानो हाम्रो पौराणिक कुराहरू यसरी थाल बटुको होइन, झर्के थाल बटुकोहरू हेर्न सक्छौँ। भाँडाहरू भयो होइन, विभिन्न कुराहरू पुरानो अर्ग्यानिक उहाँहरू धेरै पहिलादेखि नै गुरुङ समुदाय र घले समुदाय मिल्छ पिक्चर गर्न।
त्यो राजा तामाङको भाइ पिक्चर त टेक गर्नु मिल्छ होला पिक्चर। यहाँ एउटा फोटो खिचिदिनु न।
ल यसरी ल चौरीको पुरा सिङहरू पनि हेर्नु रहेछ यहाँ त विभिन्न कुराहरू होइन त है। ल डोकोहरू देख्न सक्छौँ यहाँनिर।
कान्छी मेरो फोटो एउटा खिचिदिनु। ए भिडियो गरिराखेको
Hello, how you doing?
कान्छ चर्खा
ल यहाँ त पुरा वारहरूसँग होइन, वार प्रोटेक्टर उयो पनि रहेछ, हेर्नुहोस्।
कान्छ नाना
ल आमामा पुरानो एन्टिक चिजहरू,
अलिक मजाले सिन्ची निकाल है।
कृपया सामानहरू नचलाइदिनु होला भनेर साइन छ यहाँ। Please do not touch, thank you भन्नुभएको छ। सो अफकोर्स ठिकै छ, उहाँहरूको चिजहरू हामीले हेर्ने अवलोकन गर्ने मात्रै हो। ल thank you very much. कस्तो लागिरहेछ यहाँहरूलाई यो घान्द्रुकको एकदम ढुङ्गाको बाटो?
एकदम एकदम so far fun, so far fun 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 एकदमै।
fun रमाइलो छ नि है। ल
पर्यटकहरूलाई स्वागत गर्नको लागि यो बाटो मर्मत हुँदै रहेछ। जस निकै भव्य तरिकाले यो बाटोको सिँढी लाउने काम भइरहेको छ। यहाँ हाम्रो ब्रदरहरू धमाधम काम गर्दै हुनुहुन्छ।
पूर्वेली ब्रदर भन्नु, पूर्वेली दोलखा
पूर्वेली है, कुन ठाउँ पूर्व? दोलखा है सबै।
सबै
ओहो, कति दिन भयो यहाँ आउनुभएको?
भयो। हामी त महिना दिन भयो बुढी
घर जमाइ यतै गएर आएर बस्नु भएको छ कि क्या हो है?
घर जम्मै हो। अब बुढीहरू पहिला गयो, अर्को लैदिए, त्यही भएर हामी काम खोज्दै खोज्दै आएको।
ओ
भएन नि,
यता गर्नुभयो अर्को होइन?
यता भएन, यता नि छैन,
छैन, गर्नु पर्यो।
खोइ पाइँदैन यस्तो छ यी।
यस्तो ह्यान्डसम ह्यान्डसम ब्रदरहरूले नगरेर हुन्छ, गर्नु पर्यो क्या
कहाँ हेर्छ भने हामी चारैजना त्यस्तै हो, एकै ठाउँ।
है। एकै ठाउँदेखि चारैजना एसपी हो।
औ
ओहो, बडो दुःखको कुरा पो सुनाउनु भयो त।
छैन नि, खुसीको कुरा हो नि।
पहिला जागिरमा गइयो, जागिरमा जाँदा जाँदै बुढी अर्का लैदियो। यस्तै हो, साउदी अरबतिर गएर बसियो खाडीमा, त्यही भएर यस्तै हो।
हजुर हजुर हजुर।
अब के गर्ने, अब यहीँ हो, यही बस्तीमा हो।
अब यहीँ गुरुङ बस्तीमै घरजम गरेर बस्नुपर्छ है।
औ हुन्छ,
अँ ल
त्यही नि बुढी पाइन्छ कि अहिले पैसा होला भनेर क्या।
ल ल ल
केटीहरू हेर्ने बेला भयो है।
ल है, हाम्रो ब्रदरहरू निकै रमाइलो खालको हुनुहुँदो रहेछ। यस्तो छ है यहाँको दृश्य।
हाम्रो यहाँ बुढोको फेरि दुईवटा छ।
चट्ट अहिले चाहिँ यो पुरानो बस्ती भ्यू पोइन्टमा आइपुगेको छु। अब यहाँदेखि यो घान्द्रुकको पुरानो बस्तीलाई म देखाउने कोसिस गर्नेछु। आमा कति वर्ष पुग्नुभयो?
आसी नाग्न लाग्यो होला बाबु, म गर्न नसक्ने नजान्ने।
80 नाग्नु लाग्नुभयो।
आसीको वरिपरि कति छ
त पुर्खौली थलो नै यहीँ हो आमाको?
तल नै यो हो।
बाजे।
पहिले यहाँ थियो अरे यसरी, त्यो फोरेर यो बनाएको।
हजुर। ए, पुरानो घर फोरेर अहिले नयाँ घर बनाउनु भयो।
पुरानो घर यस्तो थियो।
बुवा हुनुहुन्न? बुवा कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
बुवा जानुभयो छैन छैन। आफूले 72 वर्ष पुग्दै गयो जानुभयो।
ईश्वरकोमा जानुभयो? ए,
आफू र म 60को ठुलो सानो के अरे, 60 वर्षले म सानो हो, मैले 60 पुग्दै गएको यो।
अनि मम्मी यहाँ पहिला पुरानो रहनसहन र अहिलेको रहनसहनमा के फरक छ? यो जुन घले बस्ती छ नि, ए घले बस्ती गुरुङ बस्ती घान्द्रुकको,
ठिकै छ नि बाबु, ठिकै छ भनौँ न, ठिकै छ।
पहिलाको परिवेश राम्रो थियो कि अहिले त अब आधुनिकीकरण जस्तै यो घरहरू पनि सबै कङ्क्रिटको घर बन्यो होइन?
पहिले पहिल्यै भयो के अरे, पहिले हो राम्रो देख्छ, अहिलेको फेरि अहिले हेरे अहिले देख्छ।
पहिलाको देख्यो पहिलाकै राम्रो, अहिलेको देख्यो अहिलेकै राम्रो।
राम्रो छ बाबु, के गर्नु। खानेकुरा लाउने कुरा सबै थोक पाउँछ, पैसा पो चाहियो नि, सबै पाउँछ के अरे, नपाउने केही छैन।
हजुर
अब खेत जग्गा सबै होस्, दुनियाँ वही बाँझो छ, त्यहाँ कोही पनि उभिन्न, झन् मिठो मिठो खाएछ बसेछ,
हजुर, रमाइलो छ होइन?
रमाइलो छ। डिँगा पाल्ने, कुखुरा पाल्ने, भैँसी बाख्राहरू च्याउ च्याउ कुखुरा त्यो गयो के अरे। अहिले त अब खेतमा कोही उभिन्न।
मेरो मनबहादुर विश्वकर्मा।
मनबहादुर विश्वकर्मा, घर ए यहीँको स्थानीय हुनुहुन्छ।
हजुर, घर यहीँ हो, घान्द्रुक। हजुर, यहीँको स्थानीय।
कति वर्ष भयो यो पेसा अँगाल्नु भएको?
मैले त लगभग 40 वर्ष हुन।
40 वर्ष हुन लाग्यो है।
हजुर
यही पेसादेखि तपाईँ जीविकोपार्जन गर्दै हुनुहुन्छ भनेपछि अरू काम पनि गर्नुहुन्छ?
हजुर, म गर्छु अरू काम पनि, यस्तो आरसिसी घरहरू, के अरे यस्तो कामहरू, यो काठको कामहरू पनि गरिहाल्छु।
हजुर। यो चाहिँ अहिले ठेक्का लिनु भएको छ कि हाजिरा काम गर्दै हुनुहुन्छ?
होइन, हाजिरामा हो।
दिनको कसरी दिनुहुन्छ यो काम गरे बापत?
यो काम गरेर लगभग 1400 जति भयो।
1400 दिनको। यो ढुङ्गा यहीँ उत्पादन भएको कि बाहिरदेखि ल्याउनुहुन्छ?
हजुर, होइन, यो त पहिरादेखिबाट ल्याएको, त
पारीभित्तादेखि ल्याउनुहुन्छ?
जङ्गलदेखि।
ए हजुर हजुर।
र यसलाई
यो ढुङ्गालाई चाहिँ बनाएर यहाँको घर, स्थानीय घरहरू यही ढुङ्गा मार्फत बन्छ होइन त?
हजुर बन्छ। यस्तो हेर्नु न, अब यही बन्छ, तर मेहनत छ क्या यसमा।
हजुर। मेहनत।
यस्तो ढुङ्गालाई अलि
एउटा ढुङ्गा यो कम्प्लिट गर्नको लागि, पुरा गर्नको लागि कति समय लाग्छ?
लाग्छ होला 10, 15, 20 मिनट बन्छ।
15-20 मिनटमा बन्छ।
अब अलि जाति
खर्चको हिसाबले चाहिँ एउटा ढुङ्गा बराबर कति खर्च हुन आउँछ?
खर्च त यसको त अब कति आउने, अब एक चट्ट ढुङ्गालाई बनाउँदासम्मको त 100-150 रुपियाँ त लाग्छ होला नि। अब ढुङ्गा ल्याउनै पर्यो।
हजुर,
एक चट्ट ढुङ्गाको 25,000।
एक ट्र्याक्टर ढुङ्गाको?
हजुर हजुर, होइन, हाम्रो चाहिँ के हुन्छ भन्दा यो 7 हात लम्बै, 7 हात लम्बै चट्ट चिन्छ क्या फेरि ढुङ्गा खप्टाएर, र जस्तै यस्तै गरेर बेच्छन् होइन।
हजुर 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 हजुर,
त्यसलाई चाहिँ 7 हात लम्बै, 5 हात उचाइ, 5 हात गज, यस्तो गर्दाखेरिमा त्यसलाई 25,000 पर्छ होइन।
25,000।
त्यहाँबाट फेरि ओसार्दाखेरि लगभग 60,000 लाग्छ झिक्नेलाई मात्रै
त्यो 25,000 ढुङ्गामा कति कति पिस बन्छ अन्दाजी?
होइन। यो त थुप्रो हुन्छ नि अब यस्तो, यो त सबै भनौँ एक दुई चट्ट होला यो लगाएको जति
यो अहिले यो देखिएको छ नि यो थुप्रो, यो कति पिसलाई फोरेर यतिको भोल्युममा देख्न सकिन्छ?
यो त अब ठुलै घारी हान्छन्, ठुल्ठुलै ढुङ्गाबाट।
पोको पारेर ल्यायो हुन्छ यतिजना भनेर लिएर आउनु।
हो 5जना। अघि यो काट्नुपर्छ भन्नु परेन हजुरले?
म खाना खान गएको थिएँ नि त, अनि ड्रेस पनि थिएन।
अनि र पनि त यसो यो चाहिँ लिइराख्नु भन्नु भने त हाम्रो
ड्रेस थिएन,
अब हामी स्थानीय रैथाने ड्रेस गुरुङ ड्रेस लाएर यहाँको परिवेशमा रम्ने कोसिस गर्नेछौँ।
होइन यसो यो लिइराख्दा तपाईँ आउँदा हुन्थ्यो।
यतिखेर यो गुरुङ ड्रेसको भण्डारमा आइपुगेका छौँ। अब यो ड्रेस लाउनेछौँ, त्यस पश्चात यहाँको स्थानीय परिवेशमा हामी रम्ने कोसिस गर्नेछौँ, केही फोटोसुट गर्नेछौँ।
Okay, very good.
सम्पूर्ण यहाँ भ्युवर्सहरूलाई धेरै धन्यवाद, अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभयो। वान्स अगेन हामी थियौँ घान्द्रुक गाउँमा। यो घान्द्रुकको धेरै रमाइलो दृश्यहरू देख्यौँ। विशेष गरेर हामीले यहाँ आएर अवलोकन गर्नुपर्ने भनेको यो अन्नपूर्ण माउन्टेन र माछापुच्छ्रेको दुध ताल छ, एकदमै हेर्न लायकको छ, आएर आफै अवलोकन गर्नुहोला। र त्यस पछाडि भने यहाँ घान्द्रुकको पुरानो बस्ती रहेछ। पुरानो बस्तीमा पनि एकदमै गाउँ ढुङ्गाको गाह्रो भएको गाउँ, एकदमै रमाइलो। यहाँको मानिसहरूको बोली वचन एकदम आत्मीयता एकदम झनै राम्रो। त्यसमा पनि अलिक पछाडि आएर फेरि हेर्नु पर्दाखेरि भनेको यहाँनिर घान्द्रुकको सबैभन्दा एकदमै चलेको कटेज गुरुङ कटेजमा आएर गुरुङ पहिरन छोराले छोरीको छोराछोरीको जुन गुरुङ सांस्कृतिक पहिरन छ त्यो लाएर मजाले राम्रो राम्रो देखेर यहाँ विभिन्न टिकटक बनाउने यहाँ चलन रहेछ, त्यो पनि गर्न सक्नुहुनेछ। र एकदम सबैलाई म आह्वान गर्छु यो ठाउँमा आएर एकचोटि आफै अवलोकन गर्नुहोस् र आफै मूल्याङ्कन पाउनुहुनेछ र एकदमै रमाइलो ठाउँ, सबैलाई म घुम्न एकचोटि आउनुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु। र यति भन्दै यस भिडियोलाई सक्दो धेरै धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र दिलीप शेर्पा च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। हवस् त यसपालिको लागि यस्तै रह्यो, फेरि भेट्ने बाचा गर्दै अहिले भने नमस्ते, सेवारो, छेजलो।